चालक महासङ्घ सचिव रम्बी तामाङ। विशेष गरेर आज हाम्रो चालक महासङ्घको एउटा सभा बसिएको थियो। सभाको मुख्य उद्देश्य चाहिँ अब तपाईँहरूलाई विदितै छ कि हाम्रो अहिले अध्यक्ष, चालक महासङ्घको अध्यक्ष हामीसँग हुनुहुन्न। कतिवटा कुरो उहाँलाई दोष लागेको कारणले गर्दा उहाँ अहिले हामीसँग छैन। अनि सङ्गठनलाई काम गर्नु एकदम असुविधा भएको कारणले गर्दा आज हामी चालक महासङ्घ हलमा एउटा एक्जिक्युटिभ बडीको सरसल्लाह अनुसार चाहिँ हामीले एउटा वर्किङ प्रेसिडेन्ट चाहिँ चुनेको छौँ, जो चाहिँ हामीसँग चालक महासङ्घसँग सुरुदेखि आबद्ध भएर आज कोअर्डिनेटर काम गरिरहेको थियो, जो चाहिँ एलोन छेत्री हुनुहुन्छ। उहाँलाई चाहिँ सर्वसम्मतिले आज उहाँलाई जबसम्म अध्यक्ष महेन्द्र गुरूङ क्लिन चिट भएर आउँदैन तबसम्मको लागि चाहिँ उहाँलाई हामीले अध्यक्ष चयन गरेको छौँ। जुन अध्यक्षपट्टिको जुन आरोप छ यो चाहिँ एकदमै हामीलाई एकदम दुःख लागिरहेको छ, किनभने यति सोझो एकदम इमान्दार मान्छे जसले चाहिँ यत्रो वर्षसम्म चालकहरूलाई एउटा एकत्रीकरण गरेर हरेक कुरोमा अनुशासनहरू सिकाइरहेको छ है। अनि हामीलाई चाहिँ कदापि यो मान्छेले यस्तो काम गर्छ जस्तो लागेको छैन। तर आज अब एउटा कानुन छ, त्यो न्यायको तराजुमा उहाँ चाहिँ आज खालि उहाँलाई दोषारोपण मात्र लागेको छ। हामीलाई लाग्छ भोलिको दिनमा अब निश्चय नै क्लिन चिट भएर आउँछ भनेर हामीलाई विश्वास लागेको छ। अनि यो कुरोलाई हामीले सुनेर चाहिँ धेरै हाम्रो सङ्घ संस्थाको सङ्गठनका चालकहरू एकदमै एकदमै यो विषयलाई चिन्तित छ। अनि हिजोको दिनमा हामी गएर आइसीलाई पनि भेट्यौँ है। अब यत्रो सङ्गठन चलाएको एकदम रेपुटेड मान्छे जसले चाहिँ आज निसा पानी खानु हुँदैन चालकहरूले गाडी चलाउँदा भन्ने, अनि नानीहरूलाई विदितै छ। अनि हामी विभिन्न सङ्घ संस्थासँग जोडित जस्तै ड्रग्सदेखि लिएर ह्युमन ट्राफिकिङ लिएर यस्तो कामहरू हामीले गरिरहेका छौँ अध्यक्ष महेन्द्र गुरुङको नेतृत्वमा। त्यो मान्छेलाई यो दोषहरू पनि लाग्दा चाहिँ कहीँ कतै कसैले उहाँलाई यो फसाएको जस्तो हामीलाई लागिरहेको छ। अनि आइसी साहबलाई हामीले एकदमै कानुन पक्षले भनेर कुनै पनि यदि ड्रग्सको मामलामा मान्छेहरू यो चिजले आज हाम्रो समाज एकदमै ग्रसित छ, उनीहरूको कुरो सुनेर अब हाम्रो अध्यक्षलाई आरोप लाग्छ भने चाहिँ यो चाहिँ हामी मान्दैनौँ। तपाईँले एकदम राम्रो यसलाई चाहिँ हेरचाह गर्नुपर्छ ताकि भोलि दिनको हाम्रो महासङ्घ अध्यक्षलाई चाहिँ यो कलङ्कबाट तपाईँले छुटाउनुपर्छ भनेर हामीले अपिल पनि गरेको छौँ।